नमस्कार साथीहरू, नेपालमा सोसियल मिडिया युजर्स बढे सँगसँगै धेरै मान्छेहरू सोसियल मिडियामा रातारात भाइरल हुन थालेका छन्। भाइरल हुनको लागि जहिले मेहनत भने गर्नु पर्दैन, कहिलेकाहीँ मेहनत नगरेरै भाइरल हुन्छ। कोही मान्छेलाई नेम र फेम कमाउन वर्षौँ लाग्छ भने कोही मान्छे यो काम रातारात गर्छन्। त्यसैले आजको यस भिडियोमा रातारात भाइरल हुने 10 नेपाली। नम्बर 10, रन्जु दर्शना। रन्जु दर्शना एक समाजसेवी हुन् र युवा राजनेता पनि हुन्। उनी काठमाडौँ महानगरपालिकाको मेयरको लागि 2074 सालको चुनावमा उठेपछि भने उनी एकदमै भाइरल बनिन्। उनले चुनावमा उठ्नु अघि निकै समाजसेवा पनि गरेकी छिन्। 2073 सालको भूकम्प आउँदा उनले निकै मान्छेलाई सहयोग गरेका थिइन्। उनी फेमस हुनु अर्को कारण हो उनको एज। उनी चुनाव लड्दा केवल 21 वर्षकी थिइन्। उनको भाषणहरू सोसियल मिडियामा एकाएक भाइरल बन्यो र उनको पार्टीले चुनावमा 24,000 भोट पायो। उनको पार्टी चुनावमा तेस्रो भएको थियो। नम्बर 9, रमेश प्रसाई। रमेश प्रसाईले शारीरिक रूपमा साथ नपाएको भए पनि सोसियल र नेसनल मुद्दामा दिने उनको विचारहरूले गर्दा उनी सोसियल मिडियामा एकदमै भाइरल बनेका छन्। उनको भाषण गर्ने ढङ्गले सबै मान्छेलाई छक्क पार्दै आएको छ। उनी अरू मान्छेभन्दा अलिक फरक किसिमले बोल्ने गर्छन्। उनी एक टेलिभिजन रियालिटी सो पब्लिक स्पिकरका विनर पनि भएका छन्। उनको आवाज एकदम एनर्जेटिक किसिमको मानिन्छ भने उनको स्पिचहरू सुन्न हजारौँ मानिस अघि लाग्छन्। नम्बर 8, झक्कर थापा। नेपाल आइडल हेर्ने र झक्कर थापालाई नचिन्ने सायदै कोही होला। उनी नेपाल आइडल सिजन 1मा अडिसन दिन आएका थिए। उनको अडिसन एकदमै फनी थियो, जसले गर्दा उनी रातारात भाइरल बने। तर नेपाल आइडलको अडिसन पछि भने उनी हराए। तर केही महिनापछि उनी काठमाडौँ आएपछि फेरि ट्रेन्डिङमा आए। धेरै युट्युब न्युज च्यानलहरूले उनको इन्टरभ्यू लिए र उनले केही नेपाली टिभी सोजमा फिचर हुने मौका पाए। नम्बर 7, अर्जुन छेत्री। उनी आफूले आफूलाई नेपालको एक युवा ज्योतिष बताउँछन्। उनले रवि लामिछाने र निकिता पौडेलको विवाह हुँदैन भनेर भनेका थिए, तर उनको त्यस भिडियो ट्रेन्डिङमा हुँदाहुँदै रवि र निकिताले बिहे गरे। त्यसपछि उनका निकै भविष्यवाणी गलत हुँदै गए र उनले निकै नेगेटिभिटी पाए। धेरै र्युमर्स फैलाएपछि पुलिसले उनलाई एरेस्ट पनि गरेका थियो। त्यसपछि भने उनले एक प्रेस कन्फरेन्स गरे र सबैसँग माफी मागे अनि आइन्दा यस्तो नहुने भने। नम्बर 6, श्रृङ्खला खतिवडा। श्रृङ्खला खतिवडा मिस नेपाल 2018 हुन्। श्रृङ्खला खतिवडा मिस नेपाल मात्र नभएर एक आर्किटेक्ट पनि हुन्। उनी मिस नेपाल 2018 भएपछि मिस वर्ल्डको लागि जाँदा उनको इन्ट्रोडक्सन भिडियोले गर्दा एकदमै भाइरल बनेकी थिइन्। उनको यस भिडियोले गर्दा उनले मल्टिमिडिया अवार्डमा ब्युटी विथ अ पर्पोज पनि जितेकी थिइन्। अरू मिस नेपालहरू मिस वर्ल्डको लागि जाँदा पोलिटिसियन्सहरू यसको विरुद्धमा हुन्थे, तर श्रृङ्खला खतिवडालाई भने पोलिटिसियन्स र पब्लिक दुवैले एकदमै सपोर्ट गरेका थियो। नम्बर 5, कुसुम श्रेष्ठ। तरकारीवाली नामले चिनिने कुसुम श्रेष्ठ एउटा फोटोले गर्दा भाइरल बनेकी हुन्। उनको यस रूपचन्द्र नामका फोटोग्राफरले खिचेका थिए। कुसुम श्रेष्ठको यस फोटो नेपाल, इन्डिया र पाकिस्तानमा एकदमै भाइरल भएको थियो। उनी भाइरल हुनु अघि एक पाकिस्तानी युवा पनि भाइरल भएका थिए, जसले धेरै ग्लोबल हेडलाइन्स बनाएका थिए। तरकारीवाली पनि एकदमै भाइरल भएकी थिइन् र उनको आर्टिकल बीबीसीमा पनि आएको थियो। कुसुम श्रेष्ठ भाइरल बनेपछि भने उनी धेरै म्युजिक भिडियोज, पत्रिका र फिल्महरूमा फिचर भइन्। Number 4, Google boy Aditya. Aditya आफ्नो सार्प माइन्डले गर्दा एकदमै भाइरल भएका बच्चा हुन्। उनी बोल्न नसके पनि सबै कुरा लेख्न भने सक्छन्। उनको रोग भने अहिलेसम्म पत्ता लागेको छैन। आदित्य उनले गरेको भविष्यवाणीले गर्दा निकै भाइरल बनेका छन्। उनका प्राय सबै भविष्यवाणी ठिक भएका छन्। उनको यस युनिक ट्यालेन्टले गर्दा उनी एकदमै भाइरल बनेका थिए। नम्बर 3, अशोक दर्जी। अशोक दर्जी नेपालको सबभन्दा पपुलर किड्स मध्ये एक हुन्। अशोक दर्जीको स्वर मन पराएर एक युट्युब च्यानलले त्यस भिडियोलाई रेकर्ड गरेर युट्युबमा अपलोड गरेपछि उनी एक्कासी भाइरल भए। उनले भाइरल भएपछि निकै इन्टरभ्यूहरू पनि दिए। केही दिनपछि नेपालका एक उत्कृष्ट गायक टङ्का बुढाथोकीले उनलाई काठमाडौँ लगे र अशोक दर्जीको पहिलो गीत मन बिनाको धन रेकर्ड गरे।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
त्यस पछि भने अशोक दर्जीले निकै नाम र पैसा कमाए। भाइरल बनेका केही महिनामै टङ्क बुढाथोकीले उनलाई नयाँ घर बनाएर दिए र उनको एडमिसन काठमाडौँको एक स्कुलमा भयो र उनले हायर स्टडिज पनि स्कलरसिपमा पढ्ने मौका पाएका छन्। अशोक दर्जी निकै अरू म्युजिक भिडियोमा नि फिचर भएका छन्। नम्बर 2, अघोरी बाबा। अघोरी बाबा उनको फेमस डाइलग र उनको स्टाइलले गर्दा भाइरल बनेका हुन्। उनको लाइफ ड्यामेज भन्ने लाइन युथहरूमा एकदमै भाइरल बनेको थियो। अघोरी बाबाको पहिले एक इन्टरभ्यू आयो र त्यसपछि उनी भाइरल भएपछि उनको इन्टरभ्यूले पुरा युट्युब नै ढाक्यो। उनी उनको स्टाइलले गर्दा एकदमै फेमस छन्। उनले पोजिटिभ मात्र नभएर निकै नेगेटिभ क्रिटिसिजम पनि पाएका छन्। उनी भाइरल बनेपछि भने निकै टिभी सोजहरूमा फिचर भए र एक जुत्ताको एड पनि गरे। नम्बर 1, साकार। साकारलाई अहिले नचिन्ने सायदै कोही होलान्। साकारको अर्को नाम लिल बुद्ध पनि हो। उनी भाइरल हुनु अघि एक पार्ट टाइम सिङ्गर पनि थिए, तर यमबुद्धको डेथको केही महिनापछि भने उनी लगातार फेसबुकमा लाइभ आउन थाले। त्यसपछि उनको कन्ट्रोभर्सियल फेसबुक लाइभहरू सोसियल मिडियामा भाइरल हुन थाल्यो। त्यसपछि उनको कन्ट्रोभर्सियल फेसबुक लाइभहरू सोसियल मिडियामा एकाएक भाइरल बन्यो। उनीले धेरै नेताहरूलाई र उनको कम्पिटिटर लाउरेलाई फेसबुकमा आएर गाली गरे। उनको फेसबुक लाइभहरूले निकै नेगेटिभिटी पायो। साकारले आफ्नै सिस्टरलाई पनि गाली गर्न थाले र ड्रग्स रिलेटेड भिडियो बनाउन थाले। त्यसपछि उनी नेपालको one of the most hated person भए। उनले लास्टमा सबसँग एपोलोजाइज गरे र अहिलेसम्म उनले धेरै ऱ्यापरहरूसँग कोल्याब गरेर निकै राम्रा राम्रा गीतहरू निकालिसकेका छन्। यी त केवल 10 मान्छेहरू थिए। नेपालमा अरू विभिन्न मानिसहरू पनि भाइरल भएका छन्। यदि तपाईहरूलाई ती मानिसहरू थाहा छ भने हामीलाई कमेन्टमा भन्नुहोला। धन्यवाद। यस भिडियोको लागि यति नै। यस भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन दबाइदिनु होला र भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।